नारायणहिटी खाली गर, नारायणहिटी सफा गर, हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ, नेपाली जनता के भन्छ?
खाली गर, खाली गर। सफा गर, सफा गर। ल्याउँदैछौँ, ल्याउँदैछौँ। ल्याउँदैछौँ, ल्याउँदैछौँ। राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
एमसी सम्झौता खारेज गर, एमसी सम्झौता खारेज गर, नारायणहिटी खाली गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खाली गर, खाली गर।
के गर्नुभयो तपाईँहरू दरबार अगाडि प्लेकार्ड लिएर उभिनु भएको छ?
आज हामी मिडियालाई नि खबर नगरिकन एक्कासी किनभने नारायणहिटी जस्तो ऐतिहासिक एउटा स्थललाई अहिलेको यो गणतान्त्रिकका केपी सरकारका पालादेखि यो बेची खाने, लिजमा दिएर अनि यसको चाहिँ कमिसन खाने जुन खेल गरेको थियो, यसको विरुद्धमा विशेष गरी हामी चाहिँ आज नारायणहिटी दरबार गेट बाहिर आएर यो चाहिँ लिजमा दिने बतास कम्पनीलाई केही समय अगाडि दिएको थियो।
हजुर। हजुर।
अहिले प्रेम आलेजी चाहिँ धन्यवादको पात्र हुन्छ, उहाँले रोक्नुभयो। र हामी आज विशेष गरी किन आयौँ भने यो नारायणहिटीको जुन सङ्ग्रहालय बनाएको छ यसलाई तुरुन्तै खारेज गर्नुपर्छ सङ्ग्रहालयबाट।
हजुर। हजुर।
यो परराष्ट्र मन्त्रालय तुरुन्तै हटाऊ।
अँ
अनि चाहिँ यो के अरे गणतान्त्रिक स्मारक बनाएको छ नि, यसलाई पनि खारेज गर र नारायणहिटीलाई दरबारकै रूपमा चाहिँ सजाएर राख।
अँ
हामी नेपाली जनताको चाहना अनुसार देशको चाहिँ अहिलेको परिस्थिति अनुसार श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई अब नेपाली जनताको तागतले हामी राष्ट्रवादी, राजावादी सम्पूर्ण देशभक्त शक्तिहरूले र विशेष गरी राष्ट्रवादी नागरिक समाज को अगुवाईमा सबैको समन्वय गरेर अब राजालाई तुरन्तै हामी नारायणहिटी केही समयपछि ल्याउँदैछौँ। र यो नारायणहिटीको जुन फोहोर गरेको छ यो गणतन्त्रवादी केही दलालहरूले यसलाई चाहिँ छिटो सफा गरेर नारायणहिटीलाई चुस्त दुरुस्त राख भनेर दबाब दिन आएका हौँ।
नारायणहिटी खाली गर भन्न आउनु भयो।
एकदम नारायणहिटी खाली गर्नुपर्छ।
अँ
नारायणहिटी चाहिँ भित्र कुनै संरचना राख्नु हुँदैन।
अँ
नारायणहिटी दरबार हो राजाको, यो नेपाली जनताको सम्पत्ति पनि, यो ऐतिहासिक सम्पत्ति हो। यसलाई चाहिँ कसैले मास्ने काम गर्यो भने त्यसलाई जनताले हामी बदला लिन तयार छौँ। त्यसैले हामी आज यो थ्रेटिङ गर्नु पनि आएका हौँ नारायणहिटी गेट बाहिर।
अब यसरी नारायणहिटी खाली गर भनेर प्लेकार्ड लिएर आउँदा त आम नागरिक हाँस्लान् नि।
किन हाँस्नु? यो त नागरिकको आवाज हो नि, यो बुद्धिजीवी नागरिकको आवाज हो। हामी अहिले लाठा मुढा बोक्दैनौँ, हामी खुकुरी तरवार बोक्दैनौँ, हामी बारुद बन्दुक चाहिँ आस्था राख्दैनौँ, तर हामी वैचारिक लडाइँमा आस्था राख्ने भएका कारणले वैचारिक लडाइँबाट हामी हाम्रा गुमेका चिज फिर्ता ल्याउन चाहिँ हामी लागि परेका हौँ क्या प्रकाशजी। त्यसैले यो जनताहरू हाँस्ने होइन, यो जनताको उपस्थिति हो, यो बुद्धिजीवी जनताको उपस्थिति हो, यो देशभक्तहरूको उपस्थिति हो, राजावादी राष्ट्रवादी को उपस्थिति।
अँ खोइ त तपाईँहरू त यहाँ 15-20 जना मात्रै हुनुहुन्छ।
ए यो त अहिले त यो कोरोनाको चाहिँ हामीलाई चाहिँ सिन्डिकेट लागेको छ नि त।
अँ
25 जना गनेर अघि नै प्रहरी साथीहरूले गर्नुभयो, कति छ भने 25 भन्दा बाहेक हुँदैन भन्ने कुरो छ नि त।
हजुर।
त्यही भएर यो चाहिँ अहिले जुन कोरोनाको नाटकको सिन्डिकेट लागेका कारणले हामी गनेरै 25-26 जना मात्र आएका छौँ क्या।
अँ
अस्ति पनि हामीले चाहिँ जुद्ध शालिगमा गऱ्यौँ, 25 जना मात्र गएर शुक्रबार जुद्ध शालिगबाट चाहिँ यस्तै चाहिँ दबाब दियो, एमसिसी खारेज लगायतका कुराहरू।
हजुर। अँ
तर आज हामी विशेष गरी दरबार गेटमा चाहिँ यो दरबार खाली गर, छिटोभन्दा छिटो, अल्टिमेटम एक हप्ताभित्र यो सफा गरेर नारायण जस्तो थियो राजा बस्दा त्यस्तो बनाऊ भनेर म तपाईँको मिडिया मार्फत प्रेम आलेजीलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई भन्न चाहन्छु कि
अँ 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 तर लक्ष्मीजी, गणतन्त्रवादीहरू त भन्छन् राजा र राज संस्था फर्कने कुनै सम्भावनै छैन, यो सम्भावना नभएको काम गरेर समय व्यर्थ नफालौँ भन्ने उनीहरूले प्रतिक्रिया दिन्छन्।
यस्तो छ, उनीहरूले त जसले पनि त आफ्नो शासनै ठिक हो भन्छ नि त।
अँ
भ्रष्टाचारीहरूले के हामी भ्रष्टाचारी हौँ भन्न सक्छ र?
हजुर।
भ्रष्टाचारले त आफू राम्रो सुशासक हुँ, म त असल शासक हुँ भन्छ नि त।
अँ
हत्याराले मैले हत्या गरे आएन भने जब पुलिसको डन्डा खान्छ अनि त्यसले भन्छ मैले गरेकै हो भनेर चाहिँ हात उठाउँछ नि। भने जस्तै गणतान्त्रिक यो अव्यवस्थाले नेपालको चाहिँ के अरे राजतन्त्र फर्किँदैन भन्नु यो कुनै चाहिँ यो त हास्यास्पद कुरा हो।
अँ अँ
राजनीति र मौसममा कुनै चाहिँ कसै कुनै माइका लालले छेक्न सक्दैन। अबको परिस्थितिले राजतन्त्र पुनर्बहाली गर्ने हामी चाहिँ के भन्छ शुभ साइडमा छौँ कि अहिले।
अँ
यत्र वर्ष हामी 12-15 वर्ष लाग्यौँ।
ल, राजतन्त्र पुनर्स्थापना हुने आधारहरू के के छन् भनिदिनुहोस् न।
राजतन्त्र पुनर्स्थापना हुने आधारहरू त तपाईँलाई थाहा छ नि, यो गणतन्त्र आएपछि यो 15 वर्ष भइसक्यो, जनतालाई एउटा 15वटा माखानी मारेर देखाएको छैन। यो देशमा एमसिसी जस्ता योजना लागू गरेर देशमा अब अफगानिस्तान बनाउने रणनीतिमा चाहिँ यिनीहरू लागेका छन्।
अँ
नागरिकता विदेशीलाई बेचेका छन्। देशका सीमाहरू मिचिएर सुस्तादेखि विभिन्न लिपुले कालापानीहरू भारतले कब्जा गरिराखेको छ। यो दलाल सरकार बोल्न सक्दैन। अनि चाहिँ के अरे साझेदारी व्यापार गर्ने नागरिकहरूको दिउँसै हत्या भइराखेको छ योजनाबद्ध रूपमा।
अँ
शान्ति सुरक्षा कायम छैन।
हजुर।
अनि भ्रष्टाचारले चाहिँ नीतिगत भ्रष्टाचार चलिराखेको छ, हो कि होइन?
हजुर।
पिउनदेखि हाकिमसम्म मिलेर नीतिगत भ्रष्टाचार, मिडियालाई बोल्न पाउने अधिकार चाहिँ निरङ्कुश तन्त्र हो नि त यो त। मिडियाले चाहिँ लेख्न पाउने बोल्न पाउने अधिकारसम्म छिनेका छन्।
अँ
अनि चाहिँ बुद्धिजीवीहरूले चाहिँ भाषण गर्न के अरे अन्तर्वार्ता दिनु पनि किन गर्यो?
कसो गर्यो भनेर सोधपुछ हुन्छ, वाक स्वतन्त्रता छैन, मौलिक अधिकारै हनन भएको छ। सर्वोच्च अदालत हेर्ने हो भने न्याय चाहिँ पार्टीका झुन्ड मुसुन्ड कुण्डली मुण्डलीको एउटा चाहिँ भ्रष्टाचारीहरूको मुठीमा चाहिँ सर्वोच्च अदालत छ। अनि न न्याय जनताको चाहिँ पक्षमा छ, न देशको के अरे राज्य व्यवस्था जनताको पक्षमा छ। बलात्कारका घटना रात दिन रात बढेका छन्, कुनै नागरिक सुरक्षित छैन के। 5 वर्षको बच्चा किन्नुहोस्, 80 वर्षको आमा किन्नुहोस्, कुनै सुरक्षित छैन। सुरक्षाको ग्यारेन्टी छैन, रोजगारीको ग्यारेन्टी छैन। अनि चाहिँ परराष्ट्र नीतिमा चाहिँ त्यत्तिकै यो देश अहिले चाहिँ लथालुङ्ग भताभुङ्ग भएको छ।
यहाँको भनाइ र यहाँको तर्क सुन्दा लाग्छ राजनीतिक दलका नेताहरू असफल भए, उनीहरूले काम गर्न सकेनन्, दलका नेताहरू असफल भए त्यसको विकल्प राजा नै हो भन्ने यहाँको बुझाइ।
त्यसैले चाहिँ एकदम असफल हो, एकदम एकदम। राजा त यो अढाईको अहिले त अहिलेको जनसङ्ख्या हाम्रो चाहिँ प्रारम्भिक जनसङ्ख्या 2 करोड 91 के अरे लाख 92,480 समथिङ छ होइन त।
हजुर हजुर
हो, यो भनेको अहिले यो 10 वर्षको पिरियडमा हेर्नुहोस् त प्रकाशजी, के भयो देशमा? 27 लाख मान्छे बढ्यो भने 27 लाख बढ्छ, 27 लाख एकैचोटि भत्तै बढ्यो, यो के हो त? हामीले 62-63 पछाडि गैर नागरिकलाई नागरिकता दियो भनेर वकालत गर्दै आएका थियौँ नि, हामी मात्र होइन, विभिन्न बुद्धिजीवीले गरे।
हजुर
तर चाहिँ यो त यसैको उपज हुन सक्छ नि त। भनेपछि यो देशको चाहिँ नागरिकता तपाईँले मैले हेर्ने हो भने दुईवटा हाम्रा छिमेकी देश बलिया हुन्, जनसङ्ख्या बढ्दछ, अरबौँ जनसङ्ख्या भएका देशहरूलाई नागरिकता बाँडेर यो देश चाहिँ कहाँ हामी टेक्ने हो?
हजुर
यो नागरिकता पनि वितरण भइरहेछ क्या। त्यसैले यो देशमा त यी नेताहरूको नालायकै हो, यिनीहरू त देशद्रोही नै हो, यिनीहरू राष्ट्रघाती नै हो, दलालै हो होइन? हेर्नुहोस् शेरबहादुर देउपाको गति, प्रधानमन्त्रीको गति हेर्नुहोस् त।
अब यो त तपाईँहरूले भनेर भएन नि त, आम नागरिकले भन्नु पर्यो, नागरिक भन्दैन, नागरिक तिनै नेता मान्छन्, तिनैलाई चाहिँ ठुलो मान्छे मान्छन्।
म त ब्याक हुँदैन, एमसिसी पास गर्छु भन्छ। यस्तो छ हो नागरिक कस्तो छ, यति झुन्डो काङ्ग्रेसको छ झोला बोक्ने, यति मुठीभर झुन्डो एमालेको छ, मुठीभर झुन्डो हिजो माओवादी थियो, अहिले तितर बितर भयो, केही भाग राजपूतमा छ, तराईको दलमा छ।
अनि हजुर
तपाईँलाई थाहा छ यहीँ केपीजीले आमसभा गर्ने बेला अनि पत्रकारले सोधेका थिए, अनि त्यो भृकुटी मण्डपमा आमसभा त्यो त्यसलाई च्यालेन्ज दिन प्रचण्ड र माकुनेले गरे, त्यहाँ पत्रकारले सोध्नु भएको थियो तपाईँ काठमाडौँ किन आउनुभयो भन्दा ती महिला दिदीबहिनी, ती केटा भाइ बहिनीहरू, आमा बाबाहरूले के भन्यो भने हामीलाई त गाडी लागेको थियो, बस ल्याइदिएको थियो घरसम्मै, काठमाडौँ जान पाइन्छ, पशुपतिनाथको दर्शन गर्न पाइन्छ, 5000 पैसा पाइन्छ, खान बस्न हाम्रो हामी व्यवस्था गर्छौँ, जाऊँ काठमाडौँ घुम्नु भनेर ल्याएको हो।
हजुर
भनेपछि त्यो 10,000 12,000 ल्यायो भनेर धाक दिएको थियो नि प्राइम मिनिस्टर जब कि थियो केपीजी, प्राइम मिनिस्टरको गति त्यो छ, को नागरिक छ भने यिनीहरूसँग? अब म 62-63को आन्दोलनको कुरा अलि जोडौँ। नारायण के अरे रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा स्वर्गीय अनि माकुनेको नेतृत्वमा कतिजना हुन्थ्यो तपाईँ त्यति बेला थाहा छ? म त जिल्लातिर थिएँ, अर्को काममा थिएँ, तर त्यति बेला चाहिँ कति मान्छे थिए? 30-35 जना प्रहरी साथीहरूले टाउको फोड्नुहुन्थ्यो। जबकि यत्र 70 वर्ष चाहिँ काम गरेका पार्टीका दलका नेता 5 लाख 10 लाख मेरो कार्यकर्ता छ भनेर धाक लाउनुहुन्छ, त्यति बेला अप्ठ्यारो बेला किन आएनन् त? जब 12 बुँदे सम्झौता दिल्लीमा भयो अनि पो रातारात मान्छे आएका हुन् नि।
तपाईँहरूसँग पनि छ त राजनीतिक दलमा जस्तै जनसमर्थन जनलहर छ त तपाईँहरूसँग?
छ। अहिले त मैले भने नि, अब यो कहिले कोरोनाका चाहिँ नाटक छन्, कहिले विभिन्न छन्, यो राज्य षड्यन्त्रै सबै लागेर समथिङ 17 खर्बको चाहिँ बजेट पचाएको छ, केही विकासको जिरो छ, सबै नीतिगत भ्रष्टाचार छ।
ल्याउन सक्नुहुन्छ त सडकमा लाखौँ जनता उतार्न सक्नुहुन्छ? हजुर
यिनीहरूसँग त्यो स्रोत छ के प्रकाशजी, त्यो स्रोत यिनीहरूले पचाएको छ र तानाबाना बुनेर सङ्गठनलाई तितर बितर पार्ने काम पनि गर्छन्।
हजुर
तर पनि नेपाली जनता यिनीहरूका विभिन्न सिआइडीहरू छन्, तपाईँले भने नि राजावादी राष्ट्रवादी आम नागरिकहरू त अहिले त मैले अघि नै भनेको जनसङ्ख्या अनुसार यिनीहरूसँग मुठीभर त्यो झोला बोक्ने, खान पाउने, मासु भात खान पाउने, केही पैसा पाउने प्रलोभनमा लागेका थोरै मान्छे होलान्। अन्तिम घडीमा तिनीहरू पनि हामी त राजावादी थियौँ भनेर हात उठाउँछन् क्या, त्यो दिन आउँदैछ। त्यसैले अहिले आम पब्लिक नागरिकलाई हामी लाखौँ लाख नेपाली नागरिक आउन तयार छन्, तिनीहरूलाई ल्याउन अलिक तामझाम मिलाउनु पर्छ र परिस्थिति त्यस्तो किसिमको अब के कारणले
तपाईँहरूले त राजा र राज संस्था फर्कने एउटा सपना देख्नु भएको छ, तर जो राजा बनेर आउने हो उनीहरूले चाहिँ राजा बन्छु भनेर कल्पनै गरेका छैन पनि भन्छन् राजावादीहरू नै।
होइन होइन हो, त्यो त भन्छन्, त्यो चाहिँ मलाई लाग्छ अलि अध्ययन कम गरेको राजावादी हुनसक्छ है। राजाले नै के अरे कल्पना नगर्ने, राजाले विचार नगर्ने हुन्छ त। महाराधिराज सरकार त त्यो प्रचण्ड दलालको पनि त राजा हो नि त, बाबुराम जस्ता मान्छेको पनि त राजा हो, सब अभिभावक हो नि त। अनि आम पब्लिक नेपाली जनताको चिन्ता चासो राजालाई नहुने कुरै चाहिँ नआउने चाहिँ उहाँको मनस्थिति हुँदै होइन।
हजुर
यो कुरा सरासर झुट हो, उनको मनस्थिति छैन भन्ने जुन मान्छेले भन्यो यो झुट प्रचार गरेका हुन्। महाराधिराज सरकारको म पहिलाको अभिव्यक्ति नभने तत्कालको मात्रै भन्छु। पृथ्वी जयन्तीको बेला तपाईँलाई थाहा छ नि, महाराधिराज सरकार इतिहास तोडेर होइन जनताले सडकमा राजा निस्किनु पर्यो भने निकै चाहिँ आह्वान गरेको छ अहिलेसम्म क्या, देशभरिको जनताले स्वदेश विदेशमा।
हजुर
अनि अब एउटा के तिथि पार्ने त, अनि राष्ट्रिय एकता दिवसको बिदा नदिन सक्ने दलाललाई चुनौती दिन, जनतासँग चाहिँ हात मिलाउन महाराधिराज सरकार सिंहदरबारको जुजुको आफ्नो बुवा बाजेको चाहिँ शालिगमा माला चढाउन त्यो जनतासँग मिलन बिन्दु गर्न आइबक्सेको क्या 27 गते पुस। त्यो भनेको जनता र राजा हामी एक ठाउँमा छौँ है। अनि मलाई चाहिँ जनताले गुहारेका थिए, म आजदेखि सडकमा आयो भनेर सरकारले त्यो साङ्केतिक भाषा बोलिबक्सेको हो के। त्यो दिनभन्दा पहिलो दिन अन्तर्वार्ता के अरे विज्ञप्तिमा महाराधिराज सरकारबाट वक्तव्य बक्स भएको छ। त्यो वक्तव्यमा भनेको छ देशको अस्तित्वै मेटिन लाग्यो, अब नगरी कहिले गर्ने त भनेपछि अहिले महाराधिराज सरकारको जति चिन्ता चासो देश र जनताप्रति छ, यो गलत अफवाह गर्ने साथीहरूलाई म तपाईँको मिडियामा अनुरोध गर्छु, महाराधिराज सरकार यो देशको राष्ट्रिय अस्मिताप्रति र जनताप्रति एकदमै चासो चिन्ता गरिबक्सेर जनताले चाहिँ ल्यायो भने आउन तयार छु भनेर सरकार तमतमाएर भएर बसिबक्सेको छ। हामी जनता, हामी राजावादी, हामी राष्ट्रवादी नागरिक समाजले जति माहौल बनाएका छौँ यो माहौललाई चाहिँ अब एकै ठाउँमा ल्याएर हामी सडक तताउने काम अब एक महिना यो कोरोना नाटक कति गर्छन्, त्यस पछाडि हामी नन स्टप आन्दोलन गरेर महाराधिराज सरकारको जुन अहिलेको चिन्ता चासो छ पुरा गर्न नारायणहिटीमा राजा ल्याउन हामी तयार छौँ कि जनता तयार छ।
अब आज तपाईँहरूले साङ्केतिक रूपमा नारायणहिटी खाली गर, राजा फर्काउनको लागि तयारी गर भन्नलाई दबाब दिन आउनु भएको छ।
हो, एकदम हो।
मलाई त गणतन्त्रवादी सरकारले तपाईँले भने जस्तो खाली गर्ला, सफा गर्ला, व्यवस्थित गर्ला र राजा फर्काइदिएला जस्तो लाग्दैन। तपाईँहरूको माग पुरा भएन भने चाहिँ के के गर्नुहुन्छ तपाईँहरू?
सुन्नुभयो, ठिकै भन्नुभयो तपाईँको शङ्का पनि एक किसिमको। गणतन्त्रवादी सरकारले जबसम्म यसलाई घोक्रे ठ्याक लाग्दैन नि तबसम्म त उसले टेर्न नटेर्न पनि सक्छ। तर हाम्रो आज साङ्केतिक भाषा के भने तिमीहरू प्रिपेयर भएर बस है, यो दरबार चाहिँ खाली गर, यो राजा ल्याउने दरबार हो जनताले।
हजुर।
अब केही दिनभित्रै जनता मिलेर हामी राष्ट्रवादी शक्तिहरूले राजा ल्याउँदैछौँ होइन, त्यही भएर यो सफा गर, चुस्त दुरुस्त राख भनेर आज साङ्केतिक भाषा। र गणतन्त्रवादी सरकारले नछोड्ला, तपाईँको साँच्चै शङ्का पनि हुनसक्छ, तर नेपाली जनताको तागतले, हाम्रो तागतले यिनीहरूको घोक्रे ठ्याक लाग्यो भने कसो नछोड्ला भने हामी मान्छे मार्दैनौँ, मैले अघि नै भने होइन।
हजुर। हजुर। हजुर।
यी प्रहरी साथीहरू, यी आर्मी, यी सशस्त्र प्रहरी जति छन् नि, यी चारवटै सुरक्षा निकायलाई पनि देशको माया छ के प्रकाशजी, मिडियाकर्मीलाई पनि देशको माया छ, किसानलाई छ, डाक्टर प्रोफेसर पाइलटलाई छ, लेबरलाई छ, कसलाई छैन।
हजुर। हजुर।
यी दलाल मुठीभर नेतालाई मात्र देशको माया छैन, बेची खाने भाँडो बनाएको छ। तर ती देशको माया गर्ने मोहन वैद्य जस्ता अनि हाम्रा नेमकिपाका अध्यक्ष जस्ता, रोहितजी जस्ता लगायतका, विप्लव लगायतका यी विभिन्न असन्तुष्ट पक्ष जति छन् नि देशभक्तहरू, यिनी बिपी धारका काङ्ग्रेस होइन, मनमोहन मदन भण्डारी लाइनका एमाले जो सच्चा एमाले थिए, ती लगायतका स्वतन्त्र नागरिक लगायत हामी राजावादीको अगुवाईमा हाम्रो समन्वयमा लाखौँ लाख मान्छे नेपालको काठमाडौँ मुटुमा झारेर यिनीहरूलाई यदि सडकको छोड्छन् भने यी भ्रष्टाचारी ठिकै छ। जसरी राजाले जनताको नासो जनतालाई भनेर संसद पुनर्स्थापना हाँसी हाँसी गरिबक्स्यो, हाँसी हाँसी नारायणहिटी छोडेर नागार्जुन केही दिन जान्छु भनिबक्स्यो, त्यही किसिमले यिनीहरूले सडक्क त्यही संविधानको धारा टेकेर फिर्ता दिन्छन् भने ओके ठिक छ, होइन भने हामी गोर्खे लौरी उठाएर पनि यिनीहरूलाई लखट्ने छौँ के।
हजुर।
यिनीहरूले मानेन भने बन्दुक नबोकौँला होइन, यदि मानेनन् भने यिनीहरूलाई गोर्खे लौरी लाउने तागत हामीसँग छ। यिनीहरूलाई कसरी कारवाही गर्नुपर्छ भने जनताले पनि जानेका छन् के।
ल, राजा र राज संस्था फर्काउनको लागि तपाईँहरू के के गर्नुहुँदो रहेछ, हामी पनि तपाईँहरूसँगै हुनेछौँ होइन?
हेर्दै जाने। धन्यवाद छ मिडियाकर्मी, देशको चौथो अङ्ग र एउटा बुजुर्ग व्यक्ति हो र अहिले सबैको अधिकार हनन भइरहँदा हामी टुल्लु टुल्लु रोएर बस्ने अवस्था होइन।
हजुर।
म सबै शक्तिलाई तपाईँको मिडिया मार्फत आउनुहोस्, यो देश जोगाउने जिम्मा अब नेपाली जनताको हातमा छ। इतिहास परिवर्तन, इतिहासलाई साँची राख्ने काम अब जनताले गर्नुपर्छ। म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद यहाँलाई।